nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। शुक्रबार प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूले भिन्न भिन्न विषयलाई प्रमुख समाचार बनाएका छन्। सरकारले सुरक्षा अङ्गमा असर गर्दैन प्रधानमन्त्री शीर्षकमा नेपाल समाचार पत्र लेख्छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो नेतृत्वमा रहेको सरकारले कुनै पनि सुरक्षा अङ्गलाई दुष्प्रभाव पार्ने कार्य नगर्ने बताउनु भएको छ। सशस्त्र प्रहरी बलको 8औं स्थापना दिवसको उपलक्ष्यमा बिहिबार आयोजित कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। मन्त्री परिषद बैठक फेरि स्थगित समाचारमा सोही पत्रिका लेख्छ, सेना समायोजन समिति गठनबारे प्रमुख दलहरूबीच सहमति हुन नसकेपछि बिहिबार बस्ने भनिएको मन्त्री परिषद बैठक बस्न सकेन। छापामारबाट सेनापति बनाउने षड्यन्त्र समाचारमा कान्तिपुर लेख्छ, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले माओवादी लडाकुलाई सामूहिक रूपमा नेपाली सेनामा समायोजन गरी आफ्नै लडाकुबाट सेना प्रमुख बनाउने षड्यन्त्र गरिरहेको दावी गरेका छन्। बिहिबार संविधान सभाको बैठकमा बोल्दै काङ्ग्रेस सचेतक शोभाकर पराजुलीले माओवादी कमान्डर नन्दकिशोर पुनलाई सेना प्रमुख बनाउने खेल भइरहेको आरोप लगाए। काठमाडौँ उपत्यकाको बाहिरी चक्रपथ निर्माण यसै महिनाबाट समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, काठमाडौँ उपत्यकामा बाहिरी चक्रपथ निर्माणका लागि यसै महिनादेखि काम सुरु हुने भएको छ। बाहिरी चक्रपथ विकास आयोजनाले पहिलो चरणमा तिहार लगत्तै निर्माण सुरु गर्न सम्पूर्ण तयारी पूरा गरिसकेको छ। महासचिव बानले 16 गते संसदलाई सम्बोधन गर्ने समाचारमा सोही पत्रिका लेख्छ, संयुक्त राष्ट्रसंघका महासचिव बान की मुनले यही कार्तिक 16 गते नेपालको व्यवस्थापिका संसदलाई सम्बोधन गर्ने भएका छन्। नेपालको 2 दिने भ्रमणका लागि बान 15 गते 14 जना सहयोगी र 4 सुरक्षाकर्मी सहित काठमाडौँ आउने कार्यक्रम छ। रगतको संकट समाचारमा नयाँ पत्रिका लेख्छ, राजधानीका अस्पतालहरूमा रगतको चरम अभाव उत्पन्न भएको छ। समयमै रगत उपलब्ध नहुँदा गम्भीर प्रकृतिका अपरेसन समेत रोक्नु परेको अस्पतालहरूले जनाएका छन्। आजलाई दैनिक पत्रिकाहरूमा प्रकाशित समाचार सार संक्षेप यति नै।
nepalnews.com.